आउँथेँ, घटना हुने साथ आउँथेँ। मैले बिरामीलाई के भइरहेछ मैले सोधिरहेको छु, केही भएन भने त म किन जानु र होइन, बाहिर बसेर म उपचार गर्छु होइन, बरु सायद किडनीकै किन बेच्न नपरोस् होइन, चाहे म जोगी नै किन नहोस् होइन, उहाँहरूको लागि म उपचार गरेछु, मेरो धन सम्पत्ति जति सके पनि सकोस् म उपचार गर्छु भनेर म कुरेर बसेको। मेरो कारणले गर्दा प्रहरी सङ्गठनलाई धेरै गाह्रो पर्यो। प्रहरीहरूले पनि मलाई फोन गरेर प्रकाशजी तपाईँ आउनुहोस्, छिटो आउनुहोस्, छिटो आउनुहोस्, बाहिर सेफ छैन भन्नुभयो। त्यही भएर म त अब भित्र जान लागेको है। सबैलाई बाई बाई ल। यस्तो खुसीको दिनमा दुःख आएर मिस्यो, तर दुःख मेरो साथी हो। यो दुःखलाई म कहिले भुल्दिनँ। यो दुःख मेरो साथी हो। सुख त क्षणिक आउँछ। आज मलाई दुःख पर्दा कतिले हेल्प गर्यो होला, गरेन। दुःख त मेरो साथी हो, सुख क्षणिक हो। यो सुखलाई कसैको आँखा लाग्यो लाग्यो होला, ठिक छ, म गएँ। साथीहरू सबैजनालाई नमस्कार। अरूभन्दा नि मेरो दुश्मनहरू है खुसी रहनु। आज कसको सराप लाग्यो, कसको आँखा लाग्यो होइन, मेरो दुश्मनलाई चाहिँ खुसी रहनु भन्नु है। मलाई सिताउनलाई पछि लागेको, मलाई मेरो नराम्रो देख्ने मान्छेहरूलाई आज देख्नुभयो है। तपाईँहरूको त्यो आशीर्वाद भनौँ या तपाईँहरूले रिस गरेको त्यो आज मैले भोगेँ जिन्दा। मेरो सानो छोरा, परिवार, छोरी, आमा होइन, मलाई जान मन लागेको थियो विदेश। यतिखेर म बरु विदेश गइदिएको भए यो कुरै साफ हुन्थ्यो कि। हुन त यो पर्ने टर्ने कहिले टर्दैन, मर्न पर्छ एक दिन। पहिला पनि धेरैले फसाउन खोजे, ठिक छ। आज मेरो पक्कै नै बिरामीको आफन्तहरूले यो भिडियो हेर्नुहुन्छ होला। तपाईँको बिरामीको उपचार गर्नुहोस्। म भित्र भए पनि मैले गर्ने सहयोग म गरिरहेको छु। तपाईँको बिरामीलाई केही नहोस्। एक बारको जिन्दगी हो, कोही पनि मर्न हुँदैन। सायद मेरो दुश्मनै किन नहोस्, कोही पनि मर्न हुँदैन, बाँच्न पर्छ। सायद म भागेर गएको भए म जान्थेँ, तर मलाई उहाँहरूको आत्माले, उहाँहरूको त्यो पीडाले मलाई कहिले बाटो दिँदैन नि। जिन्दगीभर मेरो बच्चा छ होइन, म भागेर लुकेर होइन भिन्थ्यो होला। म त्यो कहिले गर्दिनँ। म कानुनलाई कहिले पनि मैले पाउन पाउने सजाय पाउनै पर्छ, पाउनै पर्छ। मैले पाउन पर्ने सजाय लेखेको लेख्नै पर्छ र पाउनै पर्छ भन्ने मेरो कुरा। म पहिला त्यस्तो थिएन, अहिले मैले पाउनै पर्छ। यो मेरो पाउनुपर्छ, मैले पाउनु पर्ने सजाय पाउनुपर्छ। म बौद्ध गेट अगाडि पुगेँ। हेर्नुहोस् त, म पुलिसबाट म आफै जाँदैछु, नेपाल प्रहरीबाट म आफै जाँदैछु। नेपाल प्रहरीलाई मेरो कारणले गर्दा दुःख नपरोस्, बाटो बन्द भइरहेछ अरे खोलिदिनु होइन। मेरो कारणले गर्दा त्यहाँनिर ढुङ्गा मुढा भइरहेछ अरे, आउनुहोस्, बरु मलाई मारेर समस्याको समाधान हुन्छ भने बाँच्न चाहन्न, मार्दै हुन्छ यो जिन्दगीमा। बाई साथीहरू, समय र परिस्थितिले फेरि भेटायो भने भेटौँला। Thank you so much.